नमस्ते सम्पूर्णमा, म अधिवक्ता हिरा श्रेष्ठ आज पनि हजुरहरू समक्ष छोटो कानुनी जानकारी लिई उपस्थित भएको छु। आज चाहिँ जानकारी दिने क्रममा मुलुकी अपराध संहिता 2074 को दफा 279 मा चाहिँ उल्लेखित जालसाजी गर्न गराउन नहुने भन्ने विषयलाई लिएर हो। उक्त दफा अन्तर्गत चाहिँ कसैको हक मेट्ने, हदम्याद तारिक जाने गरी कसैलाई चाहिँ हानि नोक्सानी पुर्याउने नियतले चाहिँ भए गरेको नगरेको कुरालाई पनि गरेको हो वा भएको हो भनेर झुट्टा विवरणहरू खुलाउने, मिति, अङ्क तथा बेहोराहरू झुट्टा विवरणहरू उल्लेख गरेर लिखत कागजहरू गर्ने गराउने र आफ्नो हकै नभएको कुरामा पनि आफ्नो हक छ भनेर चाहिँ लिखतहरू गर्ने गराएमा चाहिँ जालसाजी हुन जान्दछ भन्ने कुरा उल्लेख गरिएको छ भन्दाखेरि उक्त दफाको उपदफा 3 अन्तर्गत चाहिँ दण्ड जरिवानाको व्यवस्था गरिएको छ र उक्त दफा अन्तर्गत कसैले जालसाजी गर्ने गराएमा चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना वा दुवै हुने व्यवस्था रहेको छ भन्दाखेरि अन्य दफाहरू 280, 81, 82 मा चाहिँ मतियार सरह चाहिँ सजाय हुने, जरिवाना तथा हदम्यादको कुराहरू उल्लेख गरिएको छ। हस् त, नमस्ते।